हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आफ्ना बाबु हत्याको बदला यसरी विस्फोट भयो कि त्यसले उनलाई एउटा कुख्यात अपराधी कहलाइदियो। बाबु हत्याको द्वेषमा 8 जनाको हत्या गर्ने एउटा छोरालाई प्रहरीले पक्राउ गरेको छ। बाबु हत्याको बदला लिन उसले के के मात्र गरेन। दुश्मनलाई सिध्याउन उनी फौजी पनि बने। सशस्त्र प्रहरीमा भर्ती भएको 2 वर्षमै जागिर छाडेर उनी तराईको आतंक बनेको एउटा भूमिगत संगठनमा प्रवेश गरे। योजना बनाउन र अपराध गर्न उनी यति माहिर निस्किए कि उनलाई त्यो भूमिगत संगठनले केही समयमै कथित सैन्य कमान्डर पनि बनायो। त्यसपछि उनले आफ्नो बदला यसरी लिए कि एकपछि अर्को गर्दै आफ्नै हातले 8 जनाको हत्या गरे र बिना हिचकिचाहट उनी अहिले पनि स्वीकार गर्छन्, हो मैले हत्या गरेकै हुँ।
सेतो कमिज पहिरिएका यी वृद्ध र सँगै रहेका तीन महिला अञ्चल प्रहरी कार्यालय नारायणी वीरगञ्जको परिसरमा छन्। 4 वर्ष अघि यी वृद्धका छोराको हत्या भएको थियो। त्यही दिन यी तीन महिलाका श्रीमानको पनि हत्या गरियो। सबैको हत्याका एकै आरोपी थिए अग्नि उर्फ सुनिल जयसवाल। अग्नि उप 8 जनाको हत्याको अभियोग छ। यिनी स्वयंले सबै हत्याको स्वीकार पनि गरिसकेका छन्। यी तीनैजना एकै परिवारका दाजुभाइका श्रीमती हुन्। यिनका श्रीमानलाई हत्या गर्ने यिनै अग्नि हुन्। हत्यारा अग्नि पीडित परिवारहरू पक्राउ गर्ने प्रहरी टोली कमान्डर एसएसपी सर्वेन्द्र खनालप्रति अनुग्रहित बनेका छन्। कमान्ड एसएसपी खनालको टोलीले 2066 पुस 22 गते बाराको गञ्ज भवानीपुरमा तत्कालीन नेकपा माओवादीका 4 जना कार्यकर्ताको गोली हानी हत्या गरेपछि नेपाल प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका अग्नि भारतको आदापुरमा लुकीछिपी बस्दै आएका थिए। अग्निले 2066 वैशाख 17 गते बाराका शिक्षक प्रदीप तिमल्सिनाको पनि हत्या गरेका थिए। सादा पोसाकमा रहेका एसएसपी खनाल टोलीले सुराकीको आधारमा नेपाल भारत सीमावर्ती क्षेत्र इनरुवाबाट अग्निलाई पक्राउ गर्यो।
छताछुल्ल बनाउन चाहिँ हामी सफल छौँ भन्ने चाहिँ हाम्रो अनौपचारिक रूपमा चाहिँ यो हो हाम्रो। त्यसले गर्दाखेरि कसैले पनि काहीँ पनि अपराध गरेर उन्मुक्ति पाउँछ भन्ने कुराको चाहिँ छैन भन्ने कुराको प्रमाण हो।
बाराको गञ्ज भवानीपुरका अग्नि उप एकीकृत नेकपा माओवादीको भोजपुरा राज्य समिति सदस्य तथा क्षेत्रीय इन्चार्ज कन्हैया यादव तथा उनका दाजु रामप्रकाश यादव र दारा यादव अम्बिका महतो उप गोली हानी हत्याको अभियोग छ। 2059मा सशस्त्र प्रहरीमा भर्ना भएका अग्नि 2 वर्षपछि जागिर छाडेर भूमिगत संगठन तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइत समूहमा प्रवेश गरे र 8 जनाको हत्या गरे। अग्निको पक्राउपछि पीडित परिवारमा न्याय पाउने आशा जागेको छ। श्रीमान गुमाएका श्रीमतीहरू र छोरा गुमाएका बाबुहरूले अग्नि विरुद्ध किटानी जाहेरी दिएका छन्। एसएसपी खनालले अग्निलाई कानुनी कठघरामा उभ्याएरै छाड्ने यिनीहरूले आश गरेका छन्।
एकै परिवारका 3 जनाको हत्या, एकै परिवारका 3 जना विधुवा। कति निर्मम घटना, कस्तो कठोर अपराधी। श्रृङ्खलाबद्ध रूपमा 8 जनाको हत्या गरेर अग्निले आफ्नो बदला उठाए, तर प्रहरीले उनलाई छुन समेत सकेन। त्यसैले तराईमा अग्नि र आतंक पर्यायवाची बनेका थिए। अर्थात् अग्निको एक नामैबाट काप्दथ्यो तराई। उनको पक्राउले तराई सेलाएको छ। गाउँमा शिक्षकका छोरा सिधा साधा र पढ्दै गरेका सुनिल जयसवाल किन अग्नि बन्नु पर्यो? देखाउँछौँ ब्रेकपछि। सामान्य युवक सुनिल जयसवाललाई महसुस गर्ने हो भने पनि उनीभित्र यति धेरै पीडा जलेका छन् कि जसको राफ हो अग्नि। द्वन्द्वकालमा उनी र उनका परिवारले यति धेरै वेदना सहनु पर्यो कि उनका हरेक रातको अन्धकार विगतको यातना बनेर तर्साउँथ्यो, दिनहरू पीडा बनेर उदाउँथ्यो। भूमिगत हुँदा अग्निले दिएको बयान सुन्ने हो भने उनी भित्रको शैतान यसरी पलाएको हो।
मेरो घर बाराको गञ्ज भवानीपुरमा हो। बुबा शिक्षक हुनुहुन्थ्यो, म सशस्त्र प्रहरीमा थिएँ। तेक्वान्दोको ब्ल्याक बेल्ट भएकाले पथलैयामा बसेर गेम सिकाउँथे। 2060 सालमा सशस्त्र प्रहरीमा भर्ती भए। पथलैयाबाट तालिम सकेपछि बाराको पिलुवामा दरबन्दी तोकियो, तर काजमा रौतहटको चन्द्रनेगाहापुरमा सरुवा भयो। माओवादीको दबदबाले 2 वर्ष नपुग्दै जागिर छाड्न बाध्य भए। जागिर छाडेपछि मलाई माओवादीमा लाग्नुपर्ने दबाब आयो। मैले मानिनँ, बरु काठमाडौँ गएर केही समय ट्याक्सी चलाएँ। चित्त नबुझेपछि गाउँमै फर्किएँ। साथीहरूले सामाजिक हितमा काम गर्ने क्लब खोलेका रहेछन्, त्यसमै आबद्ध भए। गाउँमा माओवादीको मनोमानी थियो। रामप्रकाश, कन्हैया र दारा यादवहरूले जे चाहे त्यही हुन्थ्यो। उनीहरूले डकैती, लुटपाटदेखि चेलीबेटीका इज्जत समेत लुट्ने काम गरे। मेरा एकजना साथीका दुवै हात भाँसिदिए, अर्को साथीका बाबुको हात भाँसिदियो, साथै ट्र्याक्टर तोडफोड गरिदिए। सर्वसाधारणको घर जग्गा कब्जा र जनअदालतको नाममा गाउँलेमाथि अत्याचार बढ्दै गयो। साझेदारी वनको काठ जथाभावी काट्न सुरु गरे। हामीले विरोध गर्दा उनीहरूको टार्गेट भयो। गाउँमा राणा शासनको भन्दा चर्को अत्याचार भएपछि बसिन सक्नुभयो।
मलाई माओवादीको यस्तो अत्याचारबाट जोगिने र बदला लिने ठाउँ चाहिएको थियो। त्यति बेला म जयकृष्ण गोइतको जनतान्त्रिक तराई मुक्ति मोर्चातिर लागेँ। गाउँ कमिटीको अध्यक्ष हुँदै जिल्ला कमान्डर बने। त्यहाँबाट छुट्टिएर तराई मुक्ति मोर्चा गठन भएपछि बारा पर्सा र रौतहट हेर्ने सैन्य कमान्डर बने। मेरो उद्देश्य गाउँमा हामीमाथि अत्याचार गर्ने माओवादीका नेताहरूसँग बदला लिनु थियो। त्यही गर्न मैले गञ्ज भवानीपुर घटनामा उनीहरूलाई डम्पिङ गरिदिएँ। बाराकै मुन्ना जयसवाल र रौतहटका लक्ष्मण यादवलाई पनि मैले नै मारेको हुँ। अहिलेसम्म माओवादी र हाम्रो पार्टीभित्रै गद्दारी गर्ने समेत मिलाएर 8 जना मारिसके। हिजो अत्याचार गर्ने र जनतालाई सताउनेलाई म छाड्दिनँ।
अत्याचार सहनुको पनि हद हुन्छ। न्याय पाउने आशा गुम्दै गएपछि त्यसले अग्निहरू जल्ने गर्छन्। सुनिल जयसवाल पनि न्याय खोज्न प्रहरीको ढोकामा पुगेका थिए, तर उनलाई अग्नि बनाएर फर्काइयो। अग्नि अपराधको बाटो भएर हिँडे। उनको बदलाले 8 जनाको हत्या गर्यो। अग्निको अपराध यति निर्दयी बन्यो कि आज उनी कुख्यात अपराधी बनेर आफ्नो सजाय भोग्दैछन्। प्रहरीले अग्निलाई पक्राउ गरेर पीडितलाई न्याय मात्र दिलाउने छैन, तराईबाट आतंकको बादल पनि मडारिनेछ। यसपछि गेस्ट हाउसको कोठा नम्बर 403 को वारदात देखाउँछौँ, जहाँ अझै पनि कोही छिर्न हिम्मत गर्दैनन्। ब्रेकपछि।